नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले राष्ट्रिय वाणिज्य बैंकले तह 5 देखि तह 9 सम्मको खुल्ला प्रतियोगितात्मक लेखित परीक्षाको पाठ्यक्रम यानि कि सिलेबस प्रकाशित गरेको छ। यसको मतलब अबको केही दिनभित्र राष्ट्रिय वाणिज्य बैंकले तह 5, 6, 7, 8 अनि त्यसैगरी 9 को लागि नयाँ विज्ञापन खुलाउने छ। नयाँ विज्ञापन कहिले खुल्छ त्यसको बारेमा अहिले कुनै जानकारी आएको छैन, तर यो चाहिँ पक्का भइसकेको छ कि अब राष्ट्रिय वाणिज्य बैंकले तह 5 को लागि पनि विज्ञापन खुलाउने छ। आजको यस भिडियोमा हामीहरू तह 5 को लागि कुन कुन विषय अध्ययन गर्नुपर्छ, कति कति मार्क्स छुट्याएको छ अनि कुन विषयलाई हामीले बढी प्रायोरिटी दिने भन्ने त्यो सब यस भिडियोमा हामी कभर गर्नेछौँ। आजको यस भिडियोमा मैले राष्ट्रिय वाणिज्य बैंकको तह 5 को वरिष्ठ सहायक नगद, जुन चाहिँ हाम्रो प्रशासन सेवा नगद समूहको खुला प्रतियोगितात्मक लेखित परीक्षाको पाठ्यक्रम हामी हेर्नेछौँ। यो सिलेबस चाहिँ राष्ट्रिय वाणिज्य बैंकले आजै प्रकाशन गरेको, जुन चाहिँ टोटल्ली नयाँ सिलेबस रहेको छ है। अब यसमा चाहिँ हाम्रो रहेको छ सेवा प्रशासन भइहाल्यो, अनि त्यसै गरी समूह नगद, उपसमूह दिएको छैन, तह यो 5 पछौँ लेभलको लागि भयो, जुन चाहिँ तपाईले ब्याचलर पास आउट गर्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो तह 5 को लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। पद वरिष्ठ सहायक नगद रहेको छ, किसिम चाहिँ खुल्ला रहेको छ। अब यसमा परीक्षा योजना भनेको छ, जुन हाम्रो इक्जाम स्किम रहेको छ। अब यसमा चाहिँ हाम्रो रहेको छ पाठ्यक्रम योजनालाई निम्न अनुसार दुई चरणमा विभाजन गरिएको छ भनेको छ, जुन प्रथम चरण लेखित परीक्षा जुन चाहिँ पूर्णाङ्क 200 को हुन्छ, अनि द्वितीय चरणमा हाम्रो अन्तर्वार्ता हुन्छ जसको पूर्णाङ्क 30 अङ्कको रहेको छ है। अब प्रथम चरणमा जुन चाहिँ हाम्रो के हुन्छ लेखित परीक्षा यानि कि रिटन इक्जाम हुन्छ, जसमा हाम्रो दुईवटा पत्र हुन्छ है। यो चाहिँ तपाईहरुलाई थाहा भएकै कुरा हो, लोकसेवाको इक्जाम दिने साथीहरूलाई त्यति भन्नु पर्दैन। यो चाहिँ हाम्रो परीक्षाको चरण चाहिँ सेम हुन्छ। अब त्यसमा विषयहरू के के छुट्याएको छ त्यसले मात्र फरक पार्छ है। अब यसमा हेर्नुहोस् त, हाम्रो प्रथम चरणमा के हो लेखित परीक्षा, जसमा पत्रहरू दुईवटा हुन्छन्, प्रथम पत्र अनि त्यसै गरी द्वितीय। प्रथम पत्रमा हाम्रो विषयहरू छुट्याएको छ economy, banking and general knowledge भनेर छुट्याएको छ, जसमा पूर्णाङ्क चाहिँ हाम्रो 100 को छ भने उत्तराङ्क 40 अङ्कको रहेछ, 40 अङ्कको रहेको छ भने परीक्षा प्रणाली भने परीक्षाको किसिम चाहिँ वस्तुगत र विषयगत भनेको छ। यो भने तपाईँले वस्तुगत भनेको एमसिक्यू आउँछ, तपाईँले टिक मार्क्स आउँछ, जुन चाहिँ चारवटा अप्सन दिएको हुन्छ, त्यहाँबाट तपाईँले एउटा अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको 50 मार्क्स आउँछ। त्यसै गरी 50 मार्क्सको तपाईँको विषयगत भनेको सब्जेक्टिभ यानि तपाईँको प्रश्न उत्तर रिटर्न इक्जाम नै हुन्छ, जसमा अब यो भइहाल्यो एमसिक्यू भइहाल्यो। अब यसको प्रणाली चाहिँ अब यो भने छोटो उत्तर आउँछ, विषयगतमा भनेको छोटो उत्तर आउँछ। अब प्रश्न सङ्ख्या र अङ्कभार भनेको छ। अब वस्तुगतमा भनेको हाम्रो 50 प्रश्न आउँछ एक अङ्कभारको भने, जसको समय 45 मिनट छुट्याएको छ। अनि त्यसै गरी विषयगतको छोटो उत्तर आउँछ, जसमा 10वटा प्रश्न आउँछ भने एउटा प्रश्नको अङ्कभार 5 रहेको छ भने 10 इन्टु 5 गर्दा कति भयो 50, 50 गर्दा 100 को पुरै फर्स्ट पेपर भयो। अनि यसको लागि चाहिँ तपाईँको विषयगत प्रथम पत्रको विषयगतको लागि छुट्याएको समय 1 घन्टा 15 मिनट रहेको छ। अब त्यसै गरी अब हामी कुरा गरौँ द्वितीय पत्रको लागि। द्वितीय पत्रमा हाम्रो विषय रहेको छ governance, cash and vault management भनेको छ, पूर्णाङ्क 100 रहेको छ, उत्तराङ्क 40 रहेको छ भने विषयगत रहेको छ यो है। यो चाहिँ टोटल्ली तपाईँको सबै यो चाहिँ रिटर्न इक्जामै हुन्छ है, पुरै 100 मार्क्सको। यसमा छोटो उत्तर आउने प्रश्नहरू 12 प्रश्न छन् 5 अङ्क भारको भने लामो उत्तर चाहिँ 4वटा प्रश्न रहेको छ 10 अङ्क भारको। जम्मा समय दिएको छ 2 घन्टा 30 मिनट चाहिँ यसलाई टाइम छुट्याएको छ भने त्यसै गरी अन्तर्वार्ताको लागि रहेको छ है, जुन चाहिँ हाम्रो द्वितीय चरणमा रहेको छ। विषय अन्तर्वार्ता भइहाल्यो, पूर्णाङ्क 30 भइहाल्यो। त्यसै परीक्षा प्रणाली भनेको मौखिक हुनेछ है। अब त्यसै गरी लेखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्नेछ भने प्रथम र द्वितीय पत्रको लेखित परीक्षा छुट्टै छुट्टै हुनेछ भने एउटै दिन हुँदैन, तपाईँको चाहिँ फरक फरक दिन हुन्छ। अनि त्यसै गरी एमसिक्यू क्वेसनमा चाहिँ तपाईँको एउटा प्रश्न गलत भए बापत 20% अङ्क कट्टा हुनेछ भनेको छ। यो चाहिँ तपाईँहरू ध्यान दिनु होला। अनि तपाईँले एमसिक्यूमा चाहिँ तपाईँले क्यालकुलेटर युज गर्न पाउनुहुन्न। अनि त्यसै गरी रिटन इक्जाममा चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो भइहाल्यो। अरू यसमा त्यति धेरै केही छैन कुरा। अब एउटा भनेको हाम्रो पाठ्यक्रम स्वीकृत भनेको 2082 पुस 17 गते भएको थियो यो पाठ्यक्रम स्वीकृति, जुन चाहिँ हालै पब्लिस भएको छ। अब हामी कुरा गरौँ प्रथम पत्रको, जुन हाम्रो इकोनोमिक्स, ब्याङ्किङ एन्ड जनरल नलेजको बाट आउँछ, जसमा सेक्सन ए छ हाम्रो पुरै 50 मार्क्सको रहेको छ है प्रथम पेपर। यो चाहिँ हाम्रो लेखा, यो हाम्रो नगदतर्फको रहेको छ, तह 5 को नगद। यो हाम्रो फर्स्ट रहेको छ बेसिक इकोनोमिक्स, जसमा scarcity of resources and choice अनि इफिसियन्ट एलोकेसन भनेको छ। त्यसै डिमान्ड एन्ड सप्लाईको कुरा भइहाल्यो, कस्ट एन्ड बेनिफिट, अपर्च्युनिटी कस्टको भइहाल्यो, market structure, growth and development, त्यसै गरी नेप्लिज इकोनोमी, त्यसमा त्यसको स्ट्याटस, प्रोस्पेक्ट्स एन्ड च्यालेन्जेस भनेको छ। अनि त्यसै गरी हामीले पढ्नुपर्ने मोनिटरी एन्ड फिस्कल पोलिसी भइहाल्यो। त्यसै गरी अब छ हाम्रो सेकेन्डमा छ फाइनेन्सियल मार्केट। यसमा तपाईँले basic concept, role and function of financial market हेर्नुपर्ने हुन्छ। अनि छ capital market of Nepal, money market, repo rate and reverse repo rate छ, open market operation, SLR, CRR, अनि त्यसै गरी ओभर the के हो यो काउन्टर ओटिसी मार्केटको बारेमा रहेको छ। त्यसै गरी तेस्रो छ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल, जसको रोल, कन्ट्रिब्युसन एन्ड स्ट्याटस हेर्नुपर्ने हुन्छ। यसमा छ हाम्रो ब्याङ्किङ इन्स्टिट्युसन, जसमा commercial development, financial, micro financial institution, infrastructure development bank, यिनीहरूको बारेमा हेर्नु छ। नियो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन भनेको छ इन्सुरेन्स कम्पनी, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, यो हेर्नुपर्ने हुन्छ। अब यसको सेक्सन बीमा रहेको छ जुन चाहिँ 50 मार्क्सको छ। यसमा चाहिँ तपाईँको डिजिटल इलेक्ट्रोनिक पेमेन्ट सिस्टमको बारेमा रहेको छ, इलेक्ट्रोनिक चेक भइहाल्यो, inter bank payment system, inter banking, mobile banking, quick response code, near field communication भनेको छ, जसलाई चाहिँ एनएफसी पनि भनिन्छ, digital payment card, payment through wallet, त्यसै गरी सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी रहेको छ। त्यसै गरी some of the key basic banking terminology भनेको छ, क्यापिटल फन्डको बारेमा, loan loss provision, CD ratio अनि ट्रेड फाइनान्सको भइहाल्यो, जसमा लेटर अफ क्रेडिट, ब्याङ्क ग्यारेन्टीका कुराहरू आउँछन्। त्यसै गरी रिफाइनान्सिङ, रिसेड्युलिङ, रिस्ट्रक्चरिङ भइहाल्यो, बेस रेट भइहाल्यो, credit information and black listing, credit rating, know your customer छ, अडिट एन्ड इन्टरनल कन्ट्रोल भइहाल्यो। अब त्यसै गरी छ हाम्रो सिक्समा छ जनरल नलेज, जसमा छ हाम्रो कन्ट्रिज, their location and करेन्सिजको बारेमा भइहाल्यो, top economic in the world, major trade routes अनि सी रुट्स भनेको छ, अनि major tradable items in the world भनेको छ, अफ एन्ड एबाउट नेपाल भनेको छ, जसमा हिस्टोरिकल इभेन्टमा जियोग्राफिकल एन्ड डेमोग्राफी भइहाल्यो, एग्रिकल्चर इन्डस्ट्रीसँग रिलेटेड अनि एक्सपोर्ट इम्पोर्टको आइटमहरू भयो, अनि टुरिज्म सेक्टरसँग रिलेटेड चाहिँ यो चाहिँ तपाईँहरूलाई जनरल नलेजबाट सोध्ने गर्छ। अब यसलाई चाहिँ हाम्रो डिभिजन गरेको छ, सिलेबस डिभिजन भनेको छ। अब economics, banking and general knowledge हाम्रो यो विषयबाट सेक्सन ए को 50 मार्क्स छ, जसमा युनिट 1 2 3 गरेको छ, 25 क्वेसन 1 मार्क्सको आउँछ भने 5वटा क्वेसन चाहिँ 5 मार्क्सको आउँछ भने यसमा चाहिँ के रहेको छ 25 मार्क्स सेक्सन एबाट एमसिक्यू रहेको छ भने 25 मार्क्स सेक्सन बीबाट पनि एमसिक्यू रहेको छ है। अनि त्यसै गरी बीमा पनि 50 मार्क्स रहेछ, 4 5 6 छ, जसमा 25 मार्क्स 25 क्वेसन इन्टु 1 मार्क्स भनेको छ। अनि त्यसै गरी पाँचवटा क्वेसन इन्टु 5 मार्क्स गरी 25 मार्क्स, पाँचवटा क्वेसन रिटर्न भइहाल्यो, 25 क्वेसन एमसिक्यू भइहाल्यो सेक्सन बीबाट। अनि त्यसै गरी सेक्सन एबाट पनि 25 क्वेसन एमसिक्यू, 5वटा क्वेसन रिटर्न तपाईँलाई सोध्ने गर्छ। अब यो भइहाल्यो हाम्रो फर्स्ट पेपर। अब त्यसै गरी अब यसैको सेकेन्ड पेपर हेरौँ त, जसमा हाम्रो governance, cash and vault management यो हाम्रो विषय रहेको छ भने सेक्सन एमा 50 मार्क्स छुट्याएको, जसमा हामीले डेली क्यास ह्यान्डलिङ सम्बन्धी पढ्नुपर्ने हुन्छ, opening and closing of cash transaction, security measures in or around cash counter, त्यसै गरी क्यास रिसिभ पेमेन्टको कुराहरू भइहाल्यो, त्यसै गरी security feature of banking currency note, cash counting अनि fund transfer, clean note policy, management of solid notes, cash handling and management. अब त्यसपछि छ हाम्रो कस्टमर सर्भिसमा छ customer satisfaction and service delivery, signature verification, ID or document verification छ, अनि फ्रन्ट डेस्कको रोल रेस्पोन्सिबिलिटी, पेमेन्टका प्रोसेस भइहाल्यो, ग्रिभेन्स ह्यान्डलिङ भइहाल्यो, करेन्सी एक्सचेन्ज फेसिलिटिज, अनि त्यसैले फाइनेन्सियल लिट्रेसी भन्ने यो तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ भने ब्याङ्किङ रिलेटेड लज एन्ड डाइरेक्टिभ्सहरू छन्, जसमा नेपाल राष्ट्र बैंक एक्ट 2058 छ, Bank and Financial Institution Act 2073, Payment and Settlement Act 2075, Money Laundering Prevention Act 2064 छ भने त्यसै गरी Banking Offence and Punishment Act 2064 छ, Negotiable Instrument Act 2034, Electronic Transaction Act 2063, त्यसै गरी गभर्नमेन्ट ट्रान्ज्याक्सन डाइरेक्टिभ 2076 छ, जुन चाहिँ इस्युड बाई एनआरबी रहेको छ। यो हाम्रो सेक्सन एमा छ हाम्रो 50 मार्क्स आउने, जुन चाहिँ सेकेन्ड पेपरको छ भने अब त्यसै गरी सेक्सन बीमा पनि 50 मार्क्स छुट्याएको छ, जसमा हाम्रो कभर हुने टपिकहरू छन् gold silver loan transaction भइहाल्यो। अब यो अनि त्यसै गरी एकाउन्टिङ एन्ड भल्ट म्यानेजमेन्ट सम्बन्धी भइहाल्यो। त्यसै गरी other related laws and policy छ, यसमा Company Act, Labour Act, Public Procurement Act भइहाल्यो, अनि राइट टु इन्फर्मेसन एक्ट छ, अनि राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सेवा नियमावली 2070 छ, Unified Directive Circular issued by Nepal Rastra Bank for Commercial Bank भन्ने यो रहेको छ। यिन चाहिँ अदर रिलेटेड लजहरू रहेका छन्। अनि यसमा सिलेबस डिभिजन छ हाम्रो विषय अब त्यही governance, cash and vault management भइहाल्यो। सेक्सन एमा 50 मार्क्स हो, जसमा युनिट 1, 2, 3मा चाहिँ 6वटा क्वेसन 5 मार्क्सको आउँछ भने 2वटा क्वेसन 10 मार्क्सको आउँछ। त्यसै गरी सेक्सन बीमा पनि 50 मार्क्सको छ, 4, 5, 6वटा युनिट रहेका छन् भने 6 क्वेसन 5 मार्क्सको आउँछ भने 2वटा क्वेसन 10 मार्क्सको आउँछ। यही नै थियो हाम्रो राष्ट्रिय वाणिज्य बैंकको तह 5 वरिष्ठ सहायक नगदतर्फको लिखित परीक्षाको सिलेबस, जुन चाहिँ हालै प्रकाशित भएको थियो। अब यसको यो चाहिँ नगदतर्फको भयो। अब यसैको प्रशासनतर्फको कुरा गर्दाखेरि प्रशासनको सिलेबस हेर्दाखेरि हामीले प्रशासनको सिलेबस हाम्रो तह 5 को जुन चाहिँ यो हाम्रो रहेको छ समूह 5 को प्रशासनतर्फको सिलेबस रहेको छ। यसको पनि सेम हो, इक्जाम हुने प्याटर्न चाहिँ सेम रहेको छ। प्रथम पत्र हुन्छ जुन चाहिँ हाम्रो प्रथम चरणको परीक्षा हुन्छ, जसमा चाहिँ हाम्रो प्रथम र द्वितीय दुईवटा पत्र हुन्छ। यसमा चाहिँ प्रथम पत्रमा economics, banking and general knowledge रहेको छ, जुन चाहिँ 100 अनि 40 त्यो पूर्णाङ्कको रहेको। यसमा पनि 50 मार्क्सको एमसिक्यू अनि 50 मार्क्सको चाहिँ रिटर्न इक्जाम हुन्छ भने त्यसरी द्वितीय पत्र गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्ट रहेको छ है, जुन चाहिँ 100 को हुन्छ, 40 उत्तीर्ण हो भने विषयगतमा छोटो र लामो गरेर उत्तर आउँछ। 12 प्रश्न छोटोको अनि 4वटा प्रश्न लामो। यसको पनि समय चाहिँ 2 घन्टा 30 मिनट छुट्याएको छ। अब द्वितीय चरण भनेको अन्तर्वार्ता नै रहेको छ। अब सरस्वती यसको सिलेबस हेर्दाखेरि चाहिँ प्रथम पत्रमा हाम्रो economics, banking and general knowledge cover भएको छ, जसमा बेसिक इकोनोमिक भने हाम्रो सेम त्यही रहेको छ, हाम्रो नगदतर्फकै रहेको छ। अनि फाइनेन्सियल मार्केटमा सेम त्यही कन्सेप्ट रहेको छ। रोल्स एन्ड कन्ट्रिब्युसन अफ ब्याङ्किङको पनि हाम्रो सेम त्यही नै रहेको छ। नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भने इन्सुरेन्स कम्पनीज भइहाल्यो, इम्प्लोइ प्रोभिडेन्ट फन्ड अनि citizen investment fund, social security fund. Same first paper लगभग हाम्रो एउटै छ भन्दा पनि हुन्छ है। फर्स्ट पेपर हाम्रो सेम छ, नगद र प्रशासन दुइटै एउटै रहेको छ। नगद र प्रशासनको दुइटैको पहिलो पेपर सेम छ भने यसमा दोस्रो पेपरमा हाम्रो के थप के भएको छ भने अफिस म्यानेजमेन्ट चाहिँ आएको छ है। अफिस म्यानेजमेन्ट थपिएको छ हाम्रो, त्यो भल्ट म्यानेजमेन्टको ठाउँमा चाहिँ अफिस म्यानेजमेन्ट थपिएको छ, त्यसको हटाएर। यसमा चाहिँ हामीले के पढ्नु छ, ब्याङ्किङ रिलेटेड लजहरू पढ्नुपर्ने छ, जुन चाहिँ हामीले नगदको लागि पढिरहेका थियौँ त्यही रहेको छ भने अब अदर रिलेटेड लजहरू पनि लगभग सेमै रहेका छन्। अनि त्यसमा अब हामीले थप यसको लागि पढ्नुपर्ने भनेको अर्गनाइजेसनल बिहेभियर रहेको छ, Job description, terms of reference and responsibility, motivation and performance, communication जसमा स्किल एन्ड एप्रोचेस भइहाल्यो, team building and workmanship, customer satisfaction and service delivery, grievance handling, यो कुरा चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अनि अरू सेक्सन बीमा यसको के छ भने अर्गनाइजेसन रोलहरू, सिएसडीका कुराहरू भइहाल्यो, customer satisfaction and service delivery, reception डेस्कको कुरा, डकुमेन्टेसनको कुराहरू, लेटर अफ क्रेडिटको कुराहरू, लेटर करस्पोन्डेन्सको कुराहरू, अनि record keeping, filing, indexing, digitalization भइहाल्यो। अनि त्यसै गरी अफिस सपोर्ट। अब यो भने त प्रशासन भन्दा तपाईँको मेन भने एडमिनिस्ट्रेटिभ तर्फको क्या तपाईँहरूले गर्नुपर्ने अफिससँग रिलेटेड जे जे छन् त तपाईले पढ्नुपर्ने काम गर्नुपर्ने काम के के हुन्छ त्यो सम्बन्ध रिलेटेड तपाईले अध्ययन गर्नुपर्ने हुन्छ कि अफिससँग रिलेटेड, यसरी बुझ्नुहोस् कि अब यो प्रशासन भनेको अब अफिससँग रिलेटेड हो नि त, त्यही भएर जम्मै हाम्रो के छ अफिससँग रिलेटेड छ। त्यसपछि छ हाम्रो अफिस सपोर्ट भने office layout, logistic support, event organization, time keeping, communication skill, grievance handling, safety and security standard, clean and healthy office environment भइहाल्यो। त्यसै गरी यसमा म्याथ पनि छ है, बेसिक म्याथमेटिक्स भनेको छ, इन्ट्रेस्ट क्यालकुलेसन, डिस्काउन्ट एन्ड कमिसनका कुराहरू भइहाल्यो, percentage and ratio, unitary method of calculation, profit and loss calculation, sampling and probabilities भइहाल्यो, सिम्पल एन्ड वेटेज एभरेज भइहाल्यो। यो चाहिँ हाम्रो यसमा थप म्याथ पनि पढ्नुपर्ने छ, के को लागि? प्रशासनको लागि। नगदमा चाहिँ छैन है म्याथ। म्याथ गाह्रो लाग्ने साथीहरूले नगदको लागि एप्लाई गर्न सक्नुहुन्छ। म्याथ इजी लाग्छ, सल्भ आउट गर्न मजा लाग्छ भने त्यस्तो साथीहरूले प्रशासनमा पनि एप्लाई गर्न सक्नुहुन्छ। अब यसको लागि हाम्रो सिलेबस डिभिजन भएको छ। सब्जेक्ट भने गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्ट भयो, सेक्सन ए र बी छ। मार्क्स दुइटैले बोथ सेक्सनले इक्वल मार्क्स क्यारी आउट गरेको छ 50-50, जसमा चाहिँ युनिट छुट्याएको छ 1 2 3। अनि क्वेसन मोडेल रहेको छ सेक्सन ए को 6वटा क्वेसन 5 मार्क्स, 2वटा क्वेसन 10 को रहेको छ भने त्यसै गरी सेक्सन बीमा युनिट चाहिँ 4 5 6 रहेको छ। क्वेसन मोडेल चाहिँ 6 क्वेसन चाहिँ सर्टमा सोधिन्छ 5 मार्क्सको लागि भने 2वटा क्वेसन 10 मार्क्सको लागि आउँछ। ओभरअल चाहिँ यो हाम्रो 100 मार्क्सको लागि भयो सेकेन्ड पेपर। अनि त्यसै गरी फर्स्ट पेपर पनि हाम्रो 100 मार्क्स हुन्छ, जसमा चाहिँ 10 मार्क्स चाहिँ हाम्रो सरी 50 मार्क्स हाम्रो एमसिक्यू भने ओब्जेक्टिभ थ्रु आउँछ भने 50 मार्क्स हाम्रो सब्जेक्टिभ थ्रु सोध्ने गर्छ। आजको यस भिडियोमा हामीहरूले के हेऱ्यौँ, राष्ट्रिय वाणिज्य बैंकले हालै खुलाएको तह 5 वरिष्ठ सहायकको प्रशासन अनि त्यसै गरी नगदतर्फको हामीले के हेऱ्यौँ, खुल्ला प्रतियोगितात्मकको लिखित परीक्षाको हामीले पाठ्यक्रम हेऱ्यौँ। अब तपाईँहरूले दुइटैको लागि सेल्फ प्रिपरेसन पनि गर्न सक्नु, किनकि हाम्रो यसमा चाहिँ सिलेबस त्यति धेरै फरक चाहिँ छैन कि अलि मात्र फरक हो। तपाईँले टाइम मिलाएर पढ्न सक्नुहुन्छ भने सबभन्दा बेस्ट चाहिँ तपाईँहरू दुइटैको लागि तपाईँले प्रिपेयर हुन सक्नुहुन्छ, नगद अनि त्यसै गरी प्रशासन दुइटै समूहको लागि, दुइटै सेवा समूहको लागि तपाईँहरूले प्रिपेयर गर्नुहोला। अनि आजको यो भिडियो कस्तो लाग्यो त मन परेमा लाइक गरिदिनु होला, अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यसै गरी तह 6 को सिलेबसको बारेमा पनि तपाईँहरू जान्न चाहनुहुन्छ भने म अर्को नयाँ भिडियो लिएर आउनेछु, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ, हस्त नमस्ते।